कतिजना भयो हाम्रो? 5जना। ल बिस्तारै आउँदै गर्नुहुन्छ। अब आज 1 घन्टाको पिरियड होइन, बिस्तारै सुरु गर्दै गरौँ है। आज हामी नयाँ कुरा पढ्दैनौँ है, हिजोकै क्वेसनहरू एक दुईवटा नयाँ टाइपको क्वेसनहरू चाहिँ गर्छौँ है। ल हिजो हामीले चाहिँ एउटा नयाँ च्याप्टर स्टार्ट गरेको थियौँ होइन अस्ति, अनि त्यो चाहिँ न्युमेरिकल डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन होइन। त्यसमा हामीले के गर्यौँ भन्दा हामीलाई चाहिँ पोइन्ट दिएको हुन्छ, डाटा दिएको हुन्छ एउटा टेबलमा होइन। त्यो टेबलमा भएको डाटालाई हामीले युज गरेर त्यसको फङ्सनलाई हामीले डेरिभेटिभ, त्यसको फङ्सनको डेरिभेटिभ निकाल्छौँ होइन। पहिलाको च्याप्टरमा चाहिँ हामीले त्यसको फङ्सन मात्र निकाल्थ्यौँ होइन, त्यसको इक्वेसन निकाल्थ्यौँ। तर यो च्याप्टरमा हामीले के गर्छौँ, त्यो इक्वेसनको पनि त्यसको डेरिभेटिभ निकाल्छौँ होइन। फरक त्यति मात्र हो होइन, त्यही काम गर्छौँ तर यसमा डेरिभेटिभ निकाल्छौँ, त्यसमा चाहिँ इक्वेसन निकाल्थ्यौँ होइन, त्यसको फङ्सन चाहिँ फाइन्ड गर्थ्यौँ है, त्यति मात्र फरक थियो है। यो च्याप्टर अब एकदम इजी छ, यसको फर्मुला पनि सजिलो छ होइन। ल आज हामी चाहिँ नयाँ कुरा पढ्दैनौँ, हिजोको एक दुईवटा क्वेसन नयाँ टाइपको क्वेसन छ होइन। यो क्वेसन चाहिँ आउन सक्ने क्वेसनहरू हो है। ल त्यो दुई तिनवटा क्वेसन हामी अहिले गर्छौँ अनि आज त्यति नै गर्छौँ है। अब हामीले अब एकछिन हिजोको फर्मुलालाई एकछिन गरौँ है, रिमाइन्ड गरौँ है। ल कसै कपी छ भने यसो लेख्दा पनि हुन्छ है, जति प्र्याक्टिस गर्ने यसमा क्लासमा गऱ्यो भने पछि सजिलो हुन्छ है तपाईँहरूलाई। ल हिजोको फर्मुलाहरू एकछिन म रिमाइन्ड गराउँछु है। हिजो हामीले त्यो डिराइभ पनि गरेको थियौँ त्यो फर्मुला होइन। Formula to find derivative using, हामीले दुईवटा मेथडबाट गऱ्यौँ होइन, एउटा न्युटन्स फरवार्ड होइन, एनएफडी भनेको न्युटन्स फरवार्ड डिफरेन्स है, इन्टरपोलेसन। हिजो हामीले यसको फर्मुला चाहिँ डिराइभ गरेको है, त्यही फर्मुला म एकछिन यहाँ लेखाउँछु है, एकछिन रिमाइन्ड गरौँ होइन। आज त्यही सम्बन्धी हामीले हिसाब गर्छौँ है। ल हामीले फरवर्डमा हाम्रो कस्तो टाइपको थियो भन्दा हाम्रो फर्मुला डिवाई बाई डिएक्स होइन, डेरिभेटिभ निकाल्नु पऱ्यो होइन, फर्स्ट डेरिभेटिभ है यो डिवाई बाई डिएक्स भनेको थाहा छ होइन, फर्स्ट डेरिभेटिभ। यो चाहिँ हामीले एक्स इक्वल्स टु एक्स नटमा है, हामीलाई चाहिँ एक्स not दिएको हुन्छ होइन। यो पोइन्टमा हामीले डेरिभेटिभ कति छ भनेर निकाल्नु पऱ्यो भने होइन, डाटाबाट हाम्रो फर्मुला चाहिँ के हुन्छ भन्दा हिजो हामीले डिराइभ गरिसक्यौँ यो formula 1 by सजिलो छ है, 1 by h
1 by h del y naught minus 1 by 2 del square y naught plus 1 by 3 del cube y naught
ल एकदम फर्मुला त एकदम इजी थियो होइन यसको। 1 बाई एच अनि के गरिन्थ्यो, डेल why not थियो होइन, डेल why not. अनि हाम्रो फरवर्डमा plus माइनसमा हुन्थ्यो होइन, यहाँनिर 1 by 2 del square
del y naught minus 1 by 2
अनि यहाँ कति हुन्थ्यो प्लस हुन्थ्यो होइन, अब 1 बाई 3 हुन्थ्यो होइन, अब
plus 1 by 3 del cube y naught
del cube होइन। अब चाहिँ यसै प्याटर्नमा चाहिँ जान्छ है, यो 1 बाई 4 हुन्छ यहाँ होइन। ल हामी यतिसम्म लेखौँ है। ल अब चाहिँ यहाँ प्लस हुन्छ होला होइन, अब यसलाई ड्यास ड्यास गरिदिउँ है। ल हेर्नु त कति सजिलो छ होइन फर्मुला यसको। त्यसै गरी अब सेकेन्ड डेरिभेटिभको फर्मुला हाम्रो के थियो भन्दा d square y by dx square, यो चाहिँ सेकेन्ड डेरिभेटिभ है। यसको फर्मुला हाम्रो के थियो, एक्सको एक्स नटमा 1 बाई एच स्क्वायर थियो होइन, यसमा चाहिँ एच हुँदैन।
1 by h square
अनि यसमा चाहिँ यो डेल why नटबाट स्टार्ट नभएर यसबाट स्टार्ट हुन्थ्यो होइन, डेल स्क्वायरबाट चाहिँ स्टार्ट हुन्छ, del why not.
del square y naught
अनि यसमा पनि प्याटर्न चाहिँ त्यही हुन्थ्यो होइन, माइनस प्लस नै हुन्थ्यो। अब यहाँ माइनस हुन्थ्यो, यसमा चाहिँ 1 बाई 3 यस्तो आउँदैन होइन, यसमा चाहिँ यहाँ के हुन्थ्यो, यहाँनिर डेल क्युब why not आउँथ्यो होइन, अनि यहाँ प्लस आउँथ्यो, यहाँ चाहिँ 11 बाई कति आउँथ्यो, 11 बाई 12 होइन है।
minus del cube y naught.
यो हामीले हिजो निकाल्यौँ, तर हामीले गर्दै गयो भने यो पनि आउँछ है।
हो सर।
हामीले यतिसम्म याद गर्दा हुन्छ, यो तिनवटा टर्मसम्म याद गऱ्यो भने अब योभन्दा धेरै चाहिँ खासै युज गर्नु पर्दैन हामीले है होइन। म्याक्सिमममा त यो दुईवटामा काम भइहाल्छ हाम्रो होइन, तर कुनै कुनै बेला तिनवटासम्म याद गर्दा ठिक हुन्छ है, कुनै बेला तिनवटा पनि चाहिन सक्छ नि त होइन। यो तपाईँले गर्दै गर्नुभयो भने 11 बाई 12 आउँछ है। त्यो अब हिजो हामीले यो चाहिँ यहाँसम्म चाहिँ गरेको थिएनौँ होइन। ल यो याद गर्नु है, यहाँनिर 11 बाई 12 हुन्छ भने है। यहाँनिर यस्तो हुन्छ, माइनस प्लसको प्याटर्नमा हुन्छ होइन, प्लस माइनस प्लस माइनस यसरी जान्छ। अब यहाँ फेरि माइनस होला होइन। ल फोर्थ टर्म पनि तपाईँहरूले अब याद गर्नै खोज्नुभयो भने होइन, तिनवटासम्म चाहिँ याद गर्नु होइन। यो चाहिँ डेल 5 चाहिँ खासै युज हुँदैन, ल नगरौँ है, धेरै लामो याद किन गर्नु पऱ्यो होइन।
नत्र गर्नुभयो भने 1/5 हुन्छ, 1/5/6 हुन्छ है। यतिसम्म गर्दा हुन्छ, डेल 4 भन्दा खासै माथि जाँदैन है। ल यो चाहिँ फरवर्डबाट है, अब ब्याकवर्डको पनि लेखिदिउँ न त होइन। ल formula to find derivative using ब्याकवर्डबाट कस्तो थियो है, यहाँ न्युटन्स ब्याकवर्ड डिफरेन्स इन्टरपोलेसन है, इन्टरपोलेसन। तपाईँहरूलाई इक्जाममा चाहिँ यो फरवर्ड युज गरेर ब्याकवर्ड युज गरेर यस्तो भन्दैन है, डाइरेक्ट के भन्छ भन्दा find the derivative, find the first derivative, second derivative भन्छ होइन। अब तपाईँहरूले आफै बुझ्नु पऱ्यो कुन फर्मुला लगाउने भनेर होइन। यदि फरवर्डबाट होइन, अगाडिबाट नजिक छ भने फरवर्ड लगाइदिनु होला होइन, ब्याकवर्डबाट नजिक छ भने ब्याकवर्ड लगाइदिने है। तपाईँहरूलाई यो तोकेर चाहिँ भन्दैन है, फरवर्ड लगाउनु ब्याकवर्ड लगाउनु नभन्न पनि सक्छ होइन। डाइरेक्ट के भन्छ, find the first derivative and second derivative at point भनेर यो दिन्छ होइन। यसरी हिजो हामीले क्वेसन पनि हेरेको थियौँ होइन। अनि तपाईँहरूले आफै बुझेर चाहिँ लगाउनु है। अब त्यसमा अगाडिबाट नजिक छ कि पछाडिबाट नजिक छ होइन। अब हामीले एउटा क्वेसन पनि गरौँला अहिले। ल अब ब्याकवर्डको फर्मुला के हुन्छ त, यसमा खास त्यस्तै हो, सेम त्यस्तै हो, खालि यसमा चाहिँ प्याटर्न मात्र, यसमा सबै पोजिटिभ हुन्छ होइन, dy by dx हुन्छ होइन। ल यो फर्मुला तपाईँहरूले उसमा क्वेसन गर्दाखेरि नलेख्दा पनि हुन्छ है, डाइरेक्ट भ्यालु राख्दा पनि हुन्छ है। तर अब अहिले चाहिँ एक्स इक्वल्स टु एक्सएन हुने भयो होइन। यसमा चाहिँ हामीले अस्ति पनि हेरेको होइन, उसमा एक्स नटको सट्टामा एक्सएन हुन्छ यसमा त। अरू केही पनि, अरू त सेम हुन्छ है, 1 बाई एच यसमा पनि हुन्छ होइन। अनि त्यसमा कति थियो डेल why not होइन, डेल why नटको सट्टामा यहाँ वाइएन हुने भयो होइन। यो चाहिँ तलबाट माथि जान्छ नि त होइन टेबलमा, ऊ चाहिँ यसरी जान्थ्यो होइन, फरवर्डमा उसरी यता यताबाट गइन्छ, यताबाट ब्याकवर्डमा चाहिँ यसरी माथि जान्छ होइन। यो थाहा छ नि तपाईँहरूलाई, अहिले क्वेसन गर्दाखेरि हामी हेरौँला है। डेल वाइएन हुन्छ होइन, वाइएन भनेको लास्टबाट आउने भ्यालु होइन, वाइएन। डेल वाइएन पछि कति हुनुभयो, यसमा सबै प्लस हुन्छ है, प्लस हुन्छ होइन, अरू सबै त्यही हो, 1/2 del square yn होला होइन, प्लस अब यहाँ कति होला 1/3 होइन। यसमा सबै प्लस हुन्छ है, माथिकोमा चाहिँ माइनस प्लस हुन्थ्यो, यसमा सबै प्लस हुन्छ। ए डेल चाहिँ यो चेन्ज हुन्छ नि त होइन, यो बिर्सेँ मैले होइन, यो उल्टा हुन्छ भनेको होइन, यो खालि मात्र है, यो चाहिँ डिनोटेसन फरक गराउनलाई गरेको है। खास चाहिँ हामीले चाहिँ यो फर्मुला नलेख्दा पनि हुन्छ, डाइरेक्ट भ्यालु लेखौँला पछि होइन, तर फर्मुला अब याद गर्नै पर्ने होइन यसरी है। 1/4 यसमा ब्याकवर्डमा चाहिँ यस्तो उल्टा राख्नुपर्छ है, यो वाइएन होइन, प्लस यसरी ड्यास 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 होइन। यो कति होला त, यो पनि त्यस्तै हो same, d square y divide by dx square, x equals to xn है होइन। फर्मुला सब त्यही हो, यसमा माइनस सट्टामा सबै प्लस हुन्छ, त्यो फरक त्यति हो है। 1 बाई एच स्क्वायर यहाँ पनि छ, यहाँ पनि हुन्छ। अनि यो डिनोटेसन त फरक हुने भयो होइन, डेल्टा स्क्वायर why नटको सट्टामा वाइएन हुने भयो होइन, ब्याकवर्डमा वाइएन हुन्छ थाहा छ होइन, पहिला पनि हामीले पढेको वाइएन। अनि यसमा कति भने माइनसको सट्टामा सबै प्लस है, यसमा पनि डेल्टा क्युब वाइएन। फर्मुलामा कुनै चेन्ज छैन है, फर्मुलामा चेन्ज छैन, खालि यो हाम्रो देखाउनलाई यो डिनोटेसन मात्र फरक छ है। एक्स नटको सट्टामा एक्सएन छ, अनि यो साइन यस्तो यो डिफ्रेन्स चाहिँ फरक, यस्तो साइन चाहिँ चेन्ज छ होइन, यो डेल्टा क्युब वाइएन है। ल यतिसम्म याद गर्दा हुन्छ, यसमा सबै प्लस हुन्छ है, यति मात्र याद राख्नु होला है। यसमा सबै प्लस हुन्छ, यो बिर्सिनु भएन, अरू सबै हामीले भइहाल्छ है अरू काम होइन। यो ब्याकवर्डबाट गर्दा यो सबै प्लस हुन्छ, फरवर्डबाट गर्दा चाहिँ यो माइनस प्लस माइनस प्लस यसरी जान्छ है। यो दुईवटा कुरा याद गरे हुन्छ, अरू केही पनि गर्नु पर्दैन। ल अब एउटा क्वेसन गरौँ है, अलि फरक टाइपको है, हिजोभन्दा अलि फरक। ल कहिलेकाहीँ तपाईँहरूलाई डाइरेक्ट फर्स्ट डेरिभेटिभ निकाल भन्छ, सेकेन्ड डेरिभेटिभ निकाल भन्छ होइन क्वेसनमा, हिजो गरेको जस्तो है, हिजो एउटा गऱ्यौँ होइन। ल आज एउटा अब अलि फरक गरौँ है। ल यो क्वेसन लेख्नु त आउन सक्ने क्वेसन हो है यो एक्जाममा। The distance traveled by a vehicle at an interval of 2 minute है, 2 minute r। ल हामीलाई चाहिँ अब डिस्टेन्स ट्राभल दिएको छ है, यहाँनिर अब टाइम दिएको छ होइन, यो चाहिँ सेकेन्डमा छ होइन, टाइम छ, अर्को यहाँ चाहिँ डिस्टेन्स छ है, यो चाहिँ मिटरमा छ है, एम भनेको मिटरमा छ है। अब 0 सेकेन्ड हुँदा यो 0 डिस्टेन्स कभर गर्ने भयो होइन, 0 मिटर। 2 हुँदा 15 छ है, यो क्वेसन लेख्नु है सबैले। 4 हुँदा 71 छ, है, 6 हुँदा चाहिँ 143 छ। त्यसै गरी 8 हुँदा 245 छ होइन। त्यसै गरी 10 हुँदा चाहिँ कति छ? 367 छ है। ल, यस्तो क्वेसन छ। यसमा चाहिँ के दिएको छ भन्दा टाइम र एउटा गाडीको चाहिँ टाइम होइन, 0 सेकेन्डमा चाहिँ 0 मिटरमा जान्छ होइन, 0 मिटर कभर गर्छ त्यसले। 2 सेकेन्डमा चाहिँ 15 मिटर कभर गर्छ होइन। टाइम र त्यसको कोरेस्पोन्डिङ डिस्टेन्स दिएको छ कि होइन। यस्तो क्वेसन छ, 0 0 छ होइन। अब हामीले निकाल्न के पर्यो भन्दा यसमा कसरी सोधेको छ, find the velocity and acceleration at t equal to 1 second है। कहिलेकाहीँ तपाईँहरूलाई यसरी क्वेसन सोधिदिन्छ है। यसमा डाइरेक्ट त फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकाल्न भनेको छैन होइन। यसमा कसरी झुकायो भन्दा तपाईँहरूलाई अलिकति फरक टाइपले सोध्यो है। भन्नु खोजेको त्यही हो, फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ हो भन्नु खोजेको होइन। तर यसमा चाहिँ ल्याङ्ग्वेज फरक भयो क्या उसले होइन। टाइम र डिस्टेन्स दिएको छ, अब भेलोसिटी निकाल भन्यो होइन, एक्सेलरेसन निकाल भन्यो कतिमा, टी इक्वल्स टु 1 सेकेन्डमा, ए टी इक्वल्स टु 2 सेकेन्डमा है, सरी यहाँ 2 हो है, क्वेसनमा 2 छ है। ल, टी इक्वल्स टु 2 सेकेन्डमा के भन्यो, एक्सेलरेसन र भेलोसिटी निकाल भन्यो है। भनेपछि यसमा अब हामीले थाहा पाउनु के थाहा पाउनु पऱ्यो भन्दा भेलोसिटी भनेको के हुन्छ, तपाईँहरूले फिजिक्समा पढ्नुभयो होला होइन। भेलोसिटी भनेको rate of change of distance upon time होइन, डिस्टेन्स अपन टाइम हो नि होइन। डिवाई बाई डिटी भनेको भेलोसिटी हुन्छ होइन।
हो सर।
हामीलाई थाहा छ नि डिवाई बाई डिटी भनेको के हुन्छ, भेलोसिटी होइन, हो कि होइन?
हो सर।
यो थाहा छ होइन तपाईँहरूलाई, डिस्टेन्सलाई टाइमले होइन, derivative of distance with respect to time.
थाहा छ sir.
त्यसै गरी एक्सिलरेसन भनेको के हुन्छ, यसको सेकेन्ड डेरिभेटिभ होइन, होइन D square y by dt square पनि भन्न मिल्छ होइन, त्यो एक्सिलरेसन होइन।
dv by dt. मिल्छ सर।
डिभी बाई डिटी पनि हुन्छ, डिभी बाई डिटी पनि हुन्छ है, डिभी बाई डिटी अथवा d square by dt square होइन। भन्नुको मतलब यसले के भन्न खोजेको रहेछ, भेलोसिटी होइन, फर्स्ट डेरिभेटिभ निकाल्ने रहेछ यसको, अनि एक्सिलरेसन भनेको सेकेन्ड डेरिभेटिभ निकाल्ने रहेछ होइन। त्यही कुरालाई हामीले अलिक झुक्याएको मात्र रहेछ होइन, भेलोसिटी र एक्सिलरेसन भनेर होइन। भनेपछि तपाईँहरूले इक्जाममा अब डाइरेक्ट नभने पनि यसो विचार गर्नु होला है होइन, डेरिभेटिभ निकाल्नु भनेको होइन यसमा। ल, अब यो क्वेसनलाई कसरी गर्ने त, ल अब यसलाई गर्नु गरौँ है, कम्प्लिट गरौँ। यसमा के गर्नु पऱ्यो, टाइम दिएको छ होइन, टी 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 लेखौँ होइन, टाइम छ, त्यसपछि वाइ भनेको डिस्टेन्स छ होइन, टाइम छ, डिस्टेन्स छ। अब यसमा डाटा लेखौँ है। ल सबैले लेखौँ त यो। यसमा छ 0 0 हुँदा चाहिँ 0 छ होइन, 2 हुँदा 15 छ होइन, 4 हुँदा चाहिँ 71 छ होइन, 6 हुँदा 143 छ, 8 हुँदा कति छ, 8 हुँदा चाहिँ 245 छ, त्यसै गरी 10 हुँदा कति छ, 367 छ है। यसलाई टेबुलर फर्ममा हामीले लेख्यौँ होइन। ल, अब हामीलाई यो डेल निकाल्नु त सबैले थाहा छ होइन, डेल why निकाल्न सबैलाई थाहा हुन्छ होइन। ल, डेल why निकाल्नु त 15 माइनस 0 गर्दा 15 होला होइन। ल, सबैले गरौँ है। 71 माइनस 15 गर्दा कति हुन्छ, 56 हुन्छ होला होइन। ल, सबैले गर्दै जाउँ है।
56।
143 माइनस 71 गर्दा 72 हो,
72।
अनि 245 माइनस 143 गर्दा कति,
102।
102 है, 102। अनि योबाट यो घटाउँदा कति,
122।
122। ल, अब डेल स्क्वायर निकाल्नु। ल, डेल स्क्वायरमा कति हुन्छ, 56 माइनस 15 गर्दा 41,
41।
72 माइनस 56 गर्दा 16 आयो,
16।
102 माइनस 72 गर्दा
30।
30 होइन। त्यही गरी 122 माइनस 102 गर्दा
20।
20। ल, अब हामी डेल क्युब निकालौँ। ल, 16 माइनस 41 गर्दा माइनसमा आउँछ होला होइन, माइनस कति आउँछ, 25 हो।
माइनस 25।
30 माइनस 16 गर्दा कति आउँछ, 14 आउँछ होला होइन।
14।
20 माइनस 10 गर्दा त माइनस 10 आउँछ, ए माइनस 10 नै हो होइन, माइनस 10।
माइनस 10।
त्यसपछि डेल फोर गरौँ न, डेल फोर। ल 14 माइनस माइनस 25 कति होला? 14 minus minus 25 39 भयो होइन।
39
माइनस 10 माइनस 14 भयो भनेपछि माइनस 24 भयो होइन, माइनस।
minus 24
ल अब लास्ट एउटा आयो होइन, लास्टमा डेल फाइभ, डेल्टा फाइभ होइन, माइनस 63।
minus 63.
ल यति गरिसकेपछि अब हामीलाई जस्ट अब फर्मुलामा राख्नु मात्र भयो होइन। अब यो चाहिँ टेबल भयो होइन। ल अब यहाँनिर तपाईँहरूले एचको भ्यालु यहाँ यता राखिदिउँ है, गिभन लेखिदिउँ है टेबलको मुनि। गिभन एचको भ्यालु कति छ हेरौँ त, 2 छ होइन, 2 माइनस 0 सबै 2 को डिफ्रेन्स छ होइन, यसमा 2 को डिफ्रेन्स छ। ल अब तपाईँहरूलाई यो क्वेसनमा हेर्नु पऱ्यो है, कतिमा निकाल्नु भनेको छ हाम्रो, टी इक्वल्स टु 2 सेकेन्डमा निकाल्नु भनेको छ होइन। 2 सेकेन्ड भनेपछि अब एक्स not चाहिँ कुनलाई मान्ने त, अब हेरौँ हिजो मैले भनेको थिएँ होइन, एक्स not कुनलाई मान्नु पऱ्यो, अब यसलाई मान्नु पऱ्यो होइन, जुनलाई निकाल भनेको छ त्यसलाई मान्नुपर्छ होइन। किन भन्दा हामीले पी इक्वल्स टु 0 बनाउनु पर्ने हुन्छ नि त होइन। पी इक्वल्स टु 0 हुनको लागि त x equals to x naught हुनुपर्छ होइन, किनभने पी इक्वल्स टु के हो, x minus x naught by h हो होइन। हामीले हिजो फर्मुला निकाल्दाखेरि यो पी इक्वल्स टु 0 मानेर निकालेको होइन यो फर्मुला माथिको होइन। अब पी इक्वल्स टु 0 हुनको लागि हामीले के गर्नु पर्यो, हामीलाई दिएको एक्स र एक्स not एउटै हुनु पर्यो होइन। त्यसैले हामीले एक्स not अब कुनलाई मान्नुपर्ने रहेछ, यहाँ टूलाई मान्नु पर्यो होइन, यसलाई एक्स not होइन, यसलाई एक्स not होइन। यसरी सोच्दा पनि हुन्छ मनमा नै, अब यति लेख्दा पनि भयो होइन, भनेपछि यहाँ लेख्दा हुन्छ है, यहाँ भन्दा पनि एक्स not भनेको कति रहेछ, 2 होइन, why not भनेको त्यसको करेस्पोन्डिङ कति छ, 15। ल अब हामीले चाहिने भ्यालु कुन कुन होला हेरौँ। अब यो एक्स not भयो, यो why not भयो, अब चाहिने भ्यालु त हाम्रो फरवर्डमा यसरी डायगनल्ली जान्छ होइन, डायगनल्ली जान्छ होइन। यो भनेको के हुन्छ, डेल why not हुन्छ होइन, डेल why not. यो why not भएपछि यो डेल why not हुने भयो होइन। यो कति हुने भयो, डेल स्क्वायर why not हुने भयो होइन। Y naught del y naught del square y naught, यो कति हुने भयो, डेल क्युब why not है। यो नलेख्दा पनि हुन्छ यो अहिले म बुझाउनलाई होइन, तपाईँहरूलाई थाहा भइहाल्छ नि यो त। यो कति हुने भयो, डेल फोर why not. भनेपछि हामीले कतिसम्म लेख्नु पर्दो रहेछ फर्मुला, डेल फोर why नटसम्म जानु पर्दो रहेछ होइन। यति डायगनली जान्छ क्या यसरी। तर युजिङ अब फर्मुला लेखिदिउँ है, युजिङ फर्मुला लेखिदिँदा हुन्छ डाइरेक्ट फर्मुला। तपाईँहरूले फर्मुला चाहिँ अब सेम लेख्नु पर्दैन है, तपाईँहरूलाई भ्यालु राख्दा हुन्छ अब सिधै होइन। ल डिवाई बाई अब डिएक्स नलेखौँ है, यहाँ डिटी छ नि त होइन, डिवाई बाई डिटी लेखिदिउँ है, किनभने यो वाइ छ डिटी छ होइन। कतिमा निकाल्नु पर्ने छ, टी इक्वल्स टु कतिमा हो, 2 सेकेन्डमा होइन, टी इक्वल्स टु 2 सेकेन्ड लेखिदिउँ इक्वल्स टु। ल फर्मुला अब डाइरेक्ट राखौँ है भ्यालु हामी, 1 बाई एच होइन, 1 बाई एच भनेपछि 1 बाई कति हुनुभयो, 2 होइन। ल अब हामीले यो टेबलबाट डाइरेक्ट भ्यालु राख्न सकिन्छ है यसमा, त्यो फर्मुला यादै गर्नु पर्दैन है। हामीलाई फर्स्टमा चाहिन्छ यो डेल why not चाहिन्छ होइन, 56 भयो, 56। अब यसमा कसरी जान्छ, माइनस प्लस भएर जान्छ होइन। फर्मुलामा के छ, माइनस 1 बाई 2, 56 पछि छ 16 होइन, 56 पछि 16 इन्टु 16, अब प्लस 1 बाई 3 होइन, अब इन्टु अब यो आउँछ होला 14 होइन, अब फेरि माइनस 1 बाई 4 इन्टु अब यो आउँछ होला होइन, माइनस 24 होइन। ल अब भइहाल्यो नि आन्सर। अब ल कति आउँछ यो हिसाब गर्नु त यो, ल कसै ल क्यालकुलेटरमा गरौँ त यसलाई। यो नलेख्दा पनि हुन्छ, यो त साइडमा यसरी होइन, यो बुझिन्छ नि हामीले आफै। यसले चाहिँ अलि राम्रो देखाएर। ल कति आउँछ कसैले गर्नुभयो भने भन्नुहोस् त, क्यालकुलेटरमा गर्नु मिल्छ यसलाई होइन। कसैको आयो? ल आएको भए भन्नुहोस् त। 1 बाई 2 इन्टु, ल म पनि गर्छु।
Sir 29.33
कति आयो? 29.33 हो, 29।
त्यही हो जस्तो छ है सर।
मेरो पनि यति नै आएको छ है, ठिक ठिक, 29.33। अब यसको उ पनि लेखिदिउँ है, युनिट के हुन्छ त भेलोसिटीको, भेलोसिटी निकाल्नु भनेको Metre per second है।
Meter per second.
यहाँ दिएको जे दिएको छ त्यही गर्नु होला है, फेरि कहिलेकाहीँ यहाँ किलोमिटर दिएको पनि हुनसक्छ नि होइन। यहाँ यदि मिटरमा छ, यहाँ हेर्नु अब यहाँ मिटर छ भने मिटर पर सेकेन्ड हुने भयो होइन। यहाँ यदि किलोमिटर दिएको छ भने किलोमिटर पर, यहाँ जे दिएको छ त्यो है। कहिलेकाहीँ सेकेन्ड नदिएर मिनट दिएको हुनसक्छ होइन। कहिलेकाहीँ यहाँ जेको दिएको छ त्यही अनुसार लेख्नु होला है। मिटर पर सेकेन्ड छ कि अब यहाँ अहिले मिटर छ सेकेन्ड छ होइन, भनेपछि मिटर पर सेकेन्ड हुन्छ होइन भेलोसिटी। ल अब यसको एक्सिलरेसन निकाल्नु होइन, यो चाहिँ भेलोसिटी आयो।
होइन? भेलोसिटी कति आयो त? 29.33 meter per second। भेलोसिटीको युनिट भनेको यो हो होइन। अब एक्सिलरेसन कति हुन्छ त? D square y by dt square। अनि यो कतिमा निकाल्ने हो त? टी इक्वल्स टु 2 सेकेन्डमा निकाल्ने हो होइन। यसको फर्मुला के हुन्छ? 1 बाई एच स्क्वायर हुन्छ होइन। एच स्क्वायर भनेपछि 2को स्क्वायर होला होइन। ल, अब यसमा कुन भ्यालु युज हुन्छ हेर्नु त टेबलबाट। यसमा डेल why not use हुँदैन है होइन, यो भ्यालु युज हुँदैन, डेल स्क्वायरबाट सुरु हुन्छ होइन। 16 हुने भयो हो, 16 हो होइन, 16। अब माइनस हुन्छ कि प्लस हुन्छ? यहाँनिर माइनस हुन्छ, माइनस हुन्छ होइन, माइनस प्लस भएर जान्छ नि त।
माइनस हुन्छ सर।
अब यहाँ कति हुन्छ हेरौँ, यहाँनिर कति हुन्छ त?
14।
डेल यहाँनिर हुन्छ 14 होइन, यहाँ कति छ? 14 आएको छ होइन, 14। अब कति अर्को भ्यालु पनि चाहिँदो रहेछ, प्लस 11 बाई 12 होइन,
Plus 11 by 12 into minus 20।
11 by 12 into minus 24 हो, माइनस 24 आयो होइन। ल, यति गर्दा हाम्रो अब आन्सर कति आयो गरौँ यसले। अब यसको पनि युनिट लेखिदिनु होला है, कति हुन्छ यसको युनिट। ल, यो कति आउँछ? माइनसमा आउँछ क्यारे होइन,
-5।
-5 meter per second square होइन। एक्सिलरेसनको युनिट के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ होइन, सेकेन्ड स्क्वायर हुन्छ।
हो सर।
ल, यो एक्सिलरेसन चाहिँ नेगेटिभमा पनि आउन सक्छ होइन, भेलोसिटी पनि नेगेटिभमा आउन सक्छ, केही फरक परेन होइन। अब यो क्वेसन यसरी चाहिँ गर्न सकिन्छ है। यसमा अलि झुक्काएर तपाईँहरूलाई direct first derivative second derivative भनेछ भन्ने नभनेर यसमा के भनेको छ? भेलोसिटी र एक्सिलरेसन भनेको छ होइन। अब यसमा चाहिँ नझुकिनु होला है, भेलोसिटी एक्सिलरेसन कहिलेकाहीँ यहाँ अरू रिलेसन पनि दिएको हुनसक्छ है, प्रेसर र भोल्युम होइन, अरू के के त्यस्तो रिलेसनहरू हुन्छ क्या थुप्रै।
जस्तो सर यही क्वेसनमा हामीलाई 1 सेकेन्डमा सोधे भए हामीले कुन लिन्थ्यौँ सर?
हो, अब जस्तो यसमा वानमा सोध्यो भने चाहिँ के हुन्छ, हिजो पनि भनेको थिएन, जस्तो 0 र 2 छ होइन, वानमा सोध्यो भने यो इन्टरमिडिएट पोइन्टको सोध्यो होइन, त्यसले वानको सोध्यो भने चाहिँ पीको भ्यालु 0 हुँदैन होइन, पीको भ्यालु कति आउने भयो त्यसो भए? X minus x naught by h हुन्छ होइन। वानको सोध्यो भने वान भनेपछि एक्स भनेको 1 हुन्छ होइन, एक्स भनेको 1 माइनस त्यसपछि तपाईँहरूले त्यो त्यसपछि त जुन मान्दा पनि भयो तपाईँहरूलाई फरक परेन, फर्स्टको मान्दा पनि भयो होइन, यसलाई एक्स not I not यसरी मान्दा भयो है। अब पीको भ्यालु 0 आउँदैन भने त तपाईँहरूले जुन माने पनि हुन्छ।
सर त्यो पहिला न्युटनमा गर्दा बेला जसरी गऱ्यो त्यही नै होइन सर मेथड?
हजुर, सेम त्यही हो,
पहिला न्युटनमा इन्टरमिडिएट पोइन्टमा सोधे बेला जुन मेथड गर्थ्यो त्यही गर्दा हुन्छ।
हो सेम त्यही हो, सेम त्यही हो। अनि यो पीको भ्यालु 0 नभएको बेला चाहिँ हाम्रो फर्मुला हिजो नि डिराइभ गर्दाखेरि आएको थियो होइन, एउटा पीको फर्ममा होइन, त्यो फर्मुला युज गर्नुपर्छ यसमा है। त्यो डिराइभ गर्दाखेरि एउटा बिचमा आएको थियो नि पीको फर्ममा होइन, त्यो चाहिँ सजिलै हामीले डिराइभ गर्न सकिन्छ त्यसलाई होइन।
हुन्छ सर।
न्युटन्स फरवर्ड फर्मुला थाहा भयो भने हामीले त्यो डाइरेक्ट डिराइभ गर्न सकिन्छ होइन। त्यसलाई खालि डेरिभेटिभ गर्ने त हो नि विथ रेस्पेक्ट टु पीमा होइन, पीमा डेरिभेटिभ गर्ने भने त्यो फर्मुला आइहाल्छ एकैछिनमा आउँछ होइन। तर इन्टरमिडिएटको अहिलेसम्म खासै सोधेको छैन, सोधिहाल्यो भने त्यो फर्मुला युज गर्नुलाई। अरू सबै सेम त्यो प्रोसेस त्यही हो, न्युटन फरवर्डमा जे गरेको त्यस्तै हो प्रोसेस है, अनि ब्याकवर्डमा पनि त्यही हो गर्ने है। तपाईँहरूलाई यो भनेको चाहिँ हुन्न है, यो फरवर्ड युज गर ब्याकवर्ड युज गर यसमा भन्दैन है। यसमा डाइरेक्ट चाहिँ डेरिभेटिभ निकाल सेकेन्ड डेरिभेटिभ निकाल भन्छ होइन। जस्तो अहिले यो क्वेसनमा के भनेको छ, यसमा अब केही पनि भनेको छैन, फरवर्डबाट गर भनेको पनि छैन, सेकेन्ड होइन। अब टी इक्वल्स टु 2मा भनेपछि यो फरवर्डबाट नजिक छ होइन, त्यसैले हामीले फरवर्ड युज गर्थ्यौँ कि। अब जस्तो 8मा सोधेको भए हामीले के गर्थ्यौँ, यसमा ब्याकवर्ड युज गर्थ्यौँ है, ब्याकवर्डको फर्मुला युज गर्थ्यौँ होइन। अब सेन्ट्रलको पनि हुन्छ तर तपाईँहरूको सिलेबसमा छैन होइन। अब सेन्ट्रलको सोधिहाल्यो भने तपाईँहरूले कुनै फरवर्ड र ब्याकवर्डबाट गर्दा हुन्छ है। जस्तो सेन्ट्रल डाइरेक्ट भन्दैन कहिले पनि होइन, यसरी सोध्ने चाहिँ फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ भन्छ। अब 2को सोध्यो भने फर्स्ट गर्नै पऱ्यो होइन, 8को सोध्यो भने ब्याकवर्ड गर्नु पऱ्यो होइन। अब बिचको सोध्यो भने जुनसुकै गर्दा पनि भयो एउटा होइन। अब सेन्ट्रल चाहिँ त्यो सिलेबसमा छैन, त्यो अब अहिले नगरौँ है। ल ल एउटा अर्को क्वेसन गरौँ अनि हाम्रो सकिन्छ है। यसबाट खासै यो घुमाएर क्वेसन अरू सोध्दैन, यही फर्मुला युज गर्ने टाइपको मात्र सोध्छ है। यस्तो टेबल दिन्छ होइन। ल एउटा क्वेसन गरौँ, ब्याकवर्डबाट गरौँ है। अब ब्याकवर्डको एउटा गरौँ अनि सकिन्छ। ल क्वेसन 2, अब यस्तो टाइपको क्वेसन पनि सोध्न सक्छ है। यो क्वेसन कस्तो छ, find the value of cos 1.7 and cos 1.82 from the From the following table. Cos 1.7 र cos 1.82 को भ्यालु निकाल्नु पर्यो हामीलाई यो टेबलबाट है। टेबल कस्तो छ भन्दा एक्स दिएको छ, साइन एक्स दिएको छ है। ल कति छ 1.7 मा कति छ 0.9916 छ है। 1.74 मा कति छ 0.9857 छ, 9857 है। त्यसै गरी 1.78 मा कति छ 0.9781 छ, 81। त्यसै गरी 1.82 मा कति छ 0.9691। त्यसै गरी लास्टमा 1.86 मा कति छ 0.9584 है। ल यस्तो क्वेसन। ल यो क्वेसनमा पनि डाइरेक्ट तपाईँहरूलाई डेरिभेटिभ निकाल्न भनेन यसले होइन। फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ केही पनि भनेको छैन यसमा होइन। यसमा डाइरेक्ट के भनेको छ cos 1.7 र cos 1.7 र cos 1.82 को भ्यालु निकाल्न भनेको छ होइन। ल यसरी चाहिँ झुक्क्याउन सक्छ है कहिलेकाहीँ। ल यसमा हेरौँ त यसले भन्नु खोजेको पनि के हो त, यसले भन्नु खोजेको के यसले साइनको दिएको छ होइन, साइन छ हामीसँग एक्स पनि छ भने फर्स्ट डेरिभेटिभ निकाल्दा के हुन्छ dy by dx, d by dx of sine x के हुन्छ, फर्स्ट डेरिभेटिभ साइन एक्स के हुन्छ सबैलाई थाहा छ होइन, कस एक्स हुन्छ भन्ने थाहा छ नि।
Minus cos x.
साइनको के हुन्छ कस हुन्छ कि होइन, साइन कस होला नि,
साइनको कस हो सर।
कस हो होइन। कसको चाहिँ माइनस साइन एक्स के हुन्छ dy by dx by sine x
कसको चाहिँ माइनस साइन हो अरे सर।
त्यो चाहिँ अब हिजोको त्यो उसमा हेर्नु है, म पनि यो साइनको चाहिँ कस हुन्छ है,
हो सर।
साइन एक्सको कस हुन्छ होइन। भनेपछि यसरी यसले चाहिँ यसरी झुक्याउनु खोजेको कि हामीले अब यसमा फर्स्ट डेरिभेटिभ निकाल्न भन्न खोजेको खासमा होइन। सेकेन्डको यहाँ कुरा गरेको छैन होइन, सेकेन्डको त भनेको पनि छैन होइन, सेकेन्ड निकाल्नु परेन यसमा, खालि के भनेको छ कस 1.7 र कस 1.82 निकाल भन्यो होइन, दुईवटा भ्यालु पोइन्टमा निकाल भन्यो। 1.7 र 1.7 यहाँ छ होइन, 1.7 र 1.82 यो पोइन्ट र यो पोइन्टमा निकाल्नु पर्यो है कसको भ्यालु होइन। अब यसमा के निकाल्नु पर्ने, फर्स्ट डेरिभेटिभ नै हो निकाल्नु पर्ने होइन। उसले चाहिँ डाइरेक्ट भनेको छैन तर हामीले बुझ्नु पर्यो आफै होइन। कहिलेकाहीँ यस्तो झुकाइदिन्छ कि होइन, कहिलेकाहीँ अब ट्यानको पनि दिँदैन होइन। डिवाई बाई डिएक्स ट्यान के हुन्छ, ट्यान एक्स भनेको के हुन्छ सेक हुन्छ, सेक स्क्वायर हुन्छ कि होइन,
Sec x tan x sec square
sec square x हुन्छ कि होइन यस्तै।
हो सर।
त्यसरी कहिलेकाहीँ के भन्न सक्ला ट्यानको दिएर ल सेक स्क्वायर यतिको निकाल भन्न सक्ला होइन। त्यसैले अब आफै बुझ्नु है, कहिलेकाहीँ रिलेसन अब जुनसुकै पनि दिन सक्छ, डेरिभेटिभ रिलेसन दिन्छ है। ल अब यसमा के गर्नु पर्यो, यसमा पहिला हामीले टेबल बनाउँ। ल टेबल बनाऊँ है, एक्स र साइन एक्सलाई हामी वाइ मानिदिउँ है, y equals to sine x लेखिदिउँ ल है, एक्स र वाइ जस्तो होइन, किनभने हामी त डेल why लेख्नेवाला एक्स। ल एक्स भनेको कति छ, ल सबै लेख्दै 1.7 को कति हुन्छ 0.9916, 1.74 कति छ 0.9857, त्यसरी 1.78 को कति छ 0.9781, त्यसै गरी 1.82 को कति छ 0.9691, लास्टमा 1.84 को 86 होइन, 84 होइन 86, 86 को कति छ 0.9584। ल यति छ, यतिवटा पोइन्टहरू छ। अब हामीले चाहिँ अब यसको डेल why निकालौँ, y equals to sine x है, y equals to sine x, y मानिदिउँ है त्यसलाई, किनभने हामीले यहाँ डेल why निकालिरहेको छौँ नि त। ल अब डेल why निकालौँ। ल अब यो गरौँ त, डेल why निकाल्दा कति हुन्छ यसमा माइनस
0.0059,
0.0059 आउँछ होला है, यस्तो आउँछ। त्यसै गरी यसमा आउँछ माइनस 0.076 आउँछ, यसमा कति आउँछ माइनसमै आउँछ होइन, माइनस
0.0076, 0.009,
009 आउँछ होइन। यसमा कति आउँछ माइनस
0.0107,
0.0107 आउँछ, 107।
अब डेल स्क्वायर why निकाल्नु, डेल स्क्वायर why. ल अब यो माइनस माइनस यो माइनस गर्नु पऱ्यो होइन, भनेपछि यहाँ कति आउन माइनस 0.0017, यसमा माइनस
0.0017, 0.0014।
14, यसमा कति माइनसमै आउँछ भने होइन, माइनस 0.0017 आउँछ कि होइन हो।
हो सर, -0.0017।
ल अब डेल क्युब निकालौँ है, माइनस यो गर्दा कति हुन्छ, अब पोजिटिभ आउँछ कि होइन, पोजिटिभ आउँछ, पोजिटिभ आउँछ होला, 0 पोइन्ट
हो सर, 0.0003
तिनवटा जेरो आउँछ होइन, 0.0003 आउँछ है। अब यसमा कति आउँछ माइनस, अरूले पनि गर्दै गरौँ है, यो भ्यालुहरू कहीँ मिस्टेक छ कि हेरौँ है, माइनस 0 पोइन्ट योबाट यो घटाउने होइन, माइनस 0.00
माइनस
माइनस अनि 0.000
0.0003।
डेल फोर why. ल यो गर्दा कति हुन्छ माइनस माइनसमा आउने भयो 0 पोइन्ट तिनवटा जेरो आउँछ होइन, तिनवटा जेरो सिक्स। यो निकाल्नु त सबैलाई आउँछ होला होइन, यो खालि डिफ्रेन्स निकाल्ने त होइन, यसबाट यो घटाउने, यसबाट यो घटाउने होइन, यो त सबैलाई आउँछ होइन, यो न्युटन्सको जस्तै हो, न्युटन्स फरवर्डको जस्तै हो। अब हामीले यहाँ गिभन लेखौँ है, अब here लेख्दा होइन, here एचको भ्यालु कति छ हेरौँ त, डिफ्रेन्स कति छ यसमा 1.86 र 1.82को गरौँ त 0.04 हुन्छ होला होइन। ल एचको भ्यालु कति छ, यो डिफ्रेन्स होइन, यो दुईवटा बिचको डिफ्रेन्स 0.04 होइन। त्यसै गरी एक्स, अब हेरौँ यसमा, अब एक्स not कुनलाई मान्ने हेरौँ है, पहिला हामी यसको लागि गरौँ है, ल कस 1.7को लागि गरौँ त। यो गर्दाखेरि कस 1.7मा अब एक्स not कुन भयो, यसलाई एक्स not होइन 1.7 भनेपछि एक्स not भनेको कति हुने भयो, एक्स not भनेको 1.7, Why not भनेको कति, Why not भनेको 0.9916 होइन, पीको त अब 0 हुने भयो होइन, यो गर्दाखेरि पीको त 0 हुने नै भयो होइन, एक्स माइनस एक्स not गर्दाखेरि। ल अब यति गरिसकेपछि अब फर्मुला राख्ने त हो नि होइन, फर्मुला हामी डाइरेक्ट भ्यालु राखौँ है।
एक्स नटको भ्यालु 1.7 कसरी भयो?
हजुर
घटाउँदाखेरि सर?
कुन
एक्स नटको भ्यालु।
एक्स नटको भ्यालु त अब यसमा निकाल भनेको छ होइन, माथि क्वेसन हेर्नु त, कस कतिमा निकाल्नु भनेको छ, कस 1.7 भनेको यो कस एक्स हो नि त यो होइन, 1.7मा निकाल्ने हो होइन, एकपटक 1.7 भनेको यो एकपटक यसमा निकाल्नु पर्यो होइन, अर्को पटक चाहिँ 1.82 यसमा निकाल्नु पर्यो होइन। अहिले हामी यसको लागि गर्दैछौँ है, है यसको लागि भनेपछि 1.7लाई के गर्नु पर्यो, त्यहाँ जुन भ्यालु दिएको छ त्यसलाई एक्स not मान्नुपर्छ होइन, भनेपछि 1.7लाई मान्नु पर्यो।
सर बुझेँ सर।
ल अब युजिङ फर्मुला होइन, फरवर्डको 1.7को लागि सेभेनको लागि चाहिँ कुन लगाउनुपर्छ, फरवर्डवाला होइन है, अगाडिबाट नजिक छ नि त, युजिङ फर्मुला। ल यसमा कति हुनुभयो, dy by dx कतिमा हो त, एक्स इक्वल्स टु कति हो यसमा 1.7मा होइन, 1.7। ल 1 बाई एच हुन्छ होइन, 0.04 ब्राकेट। ल अब कुन कुन भ्यालु युज हुन्छ यसो हेरौँ है टेबलमा, यसरी अन्डरलाइन गर्दा होइन, कुन कुन युज होला त, एउटा यो युज होला, यो युज हुन्छ, यो युज हुन्छ, यो युज हुन्छ होइन, यसलाई मानेपछि होइन, अहिले यसलाई मानेको भए त अझ कम भ्यालु युज हुन्थ्यो होइन, तर हामीलाई चाहिँ यसको सोधेको छ नि त अहिले होइन, यो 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 यति चारवटा युज हुन्छ होइन। ल अब यसको फर्मुला त सजिलो छ नि होइन, कति छ यसमा माइनस 0.0059 होइन, माइनस माइनस हुन्छ होइन यहाँनिर 1/2 इन्टु डेल स्क्वायर। अब डेल स्क्वायर भनेको माइनस 0.00 यो भ्यालु होइन, 0.0017 97। अब माइनस पछि प्लस आउँछ होइन यसमा फरवर्डमा, प्लस 1/3 इन्टु अब यो भ्यालु होइन 0 पोइन्ट तिनवटा जेरो 0.00033 3। अब माइनस आउँछ होला होइन, माइनस 1.4 इन्टु होइन 0.0006, तिनवटा जेरो छ है यो भ्यालु होइन लास्टको। यसको भ्यालु निकाल्नु भयो, यसो हेरौँ त ल कति आउँछ, माइनस यति
एकछिन सर है, यो क्यालकुलेटरमा हाल्दैछु।
ल गर्नु। ल, अब यो भनेको डिवाई बाई डिएक्स भनेको यसलाई यस्तो लेख्दा हुन्छ है, कस 1.7 होइन। यो भनेको के होइन, डिवाई बाई डिएक्स, डिवाई भनेको साइन एक्स हो होइन, d sine x by dx भनेको कस हुन्छ होइन, कस एक्स। कस कतिमा निकाल्न भनेको छ 1.7, यसलाई यस्तो लेख्न मिल्छ होइन, कस 1.7। वाइ भनेको साइन एक्स हो नि त होइन, why sine x भनेपछि d sine x, d by dx sine x के हुन्छ, कस एक्स हुन्छ होइन। कस 1.7मा कति हुने भयो?
Sir -0.12,
-0.12। ल, अब यो भ्यालुलाई तपाईँहरूले चेक पनि गर्नु मिल्छ है यो क्वेसनमा मात्र। ल, तपाईँहरूले कस 1.7 हानेर हेर्नु त कति आउँछ, तर उसलाई चाहिँ उमा राख्नु है, रेडियनमा राख्नुपर्छ फेरि भ्यालुको लागि है, ट्रिग्नोमेट्रिकमा रेडियनमा लानुपर्छ। पहिला मोडमा जानु होइन, मोडमा गएर सिफ्ट मोड गरेर रेडियनमा जानुहोस् त 4 नम्बरमा,
sir -0.1288।
भनेपछि 0.12 त मिल्यो नि होइन, भनेपछि हाम्रो आन्सर ठिक रहेछ भनेर बुझ्नु पऱ्यो है। यसको आन्सर चेक गर्नु,
सर यसमा चाहिँ किन रेडियनमा लगेको हामीले?
हामीले कस साइनलाई ट्रिग्नोमेट्रिकलाई रेडियनमा लानुपर्छ भनेको होइन अस्ति पनि।
सर त्यो त जस्तो सर अब हामीलाई नर्मल हामीले त्यो साइन कसको भ्यालु निकाल्ने बेला त हामीले लाँदैनौँ नि होइन सर?
यस्तो हो, जस्तो रेडियनमा चाहिँ अब जस्तो यो डिग्री भनेको जस्तो 90 भनेको डिग्रीमा भयो भने चाहिँ त्यो 90 डिग्री सम्झिन्छ होइन उसले क्यालकुलेटरले होइन। अनि जस्तो 90 मात्र यदि रेडियनमा छ भने कस 90 मात्र सोध्छ कि, त्यो डिग्री र उसमा फरक छ नि होइन। जस्तो 1 डिग्री र 1 नर्मल 1मा फरक छ नि होइन, 1 डिग्री र 1 रेडियनमा फरक छ नि, त्यस्तै हो क्या यसमा है। जस्तो कस 90 भनेको, कस 90 डिग्री भनेको कति हुन्छ? कस 90 डिग्री भनेको हुन्छ, यो चाहिँ रेडियनबाट आउँछ कि, कस 90 डिग्री भनेको
कस 90 भने जेरो भयो होइन सर?
कस 90 डिग्री भनेको चाहिँ 0 हुन्छ होइन, हो।
हो सर।
तर अब रेडियनमा चाहिँ कति हुन्छ त फेरि कस 90 डिग्री र 90मा फरक छ कि, 90 रेडियनमा फरक छ।
कस रेडियनमा चाहिँ नेगेटिभमा आउँदो रहेछ सर।
त्यसैले डिग्री र रेडियनमा फरक हुन्छ कि होइन। त्यो कन्भर्ट गर्ने एउटा फर्मुला छ नि होइन, के पाई बाई कति छ एउटा डिग्रीलाई रेडियनमा कन्भर्ट
पाई बाई 180ले मल्टिप्लाई गर्ने।
है, त्यो चाहिँ अब त्यसरी चाहिँ चेक गर्न मिल्छ है। अब यो चाहिँ -1 बाई यति आयो है। फेरि अब अर्को के निकाल्न भनेको छ, यसमा त सेकेन्ड डेरिभेटिभ भनेको छैन होइन, सेकेन्ड डेरिभेटिभको त हुँदै हुन्न होइन। अब हामीले अब अर्को के भनेको छ, फर अब यो चाहिँ 1.7 को लागि गऱ्यौँ होइन। अब फर
1.82को लागि भनेको छ सर।
1.82 xn equals to 1.82। ल 1.82 को लागि कुन फर्मुला युज गर्नु पर्यो अब हामीले?
ब्याकवर्ड।
1.82 चाहिँ पछाडिबाट नजिक छ होइन, भनेपछि ब्याकवर्ड युज गर्नु पर्यो होइन। त्यसो भए dy by dx at x equals to 1.7 A 1.882। यसको लागि अर्को टेबल बनाउनु पर्दैन है, डाइरेक्ट यसबाटै गर्न मिल्छ। यसको फर्मुला के हुन्छ, 1 बाई एच होइन, 0.04 होइन। अनि ल अब 1.82 को लागि हेरौँ है टेबलमा, ब्याकवर्डको लागि कसरी जाने। ल यो टेबल हेरौँ। अब हामीलाई निकाल्न के को भनेको छ, यो 1.82 होइन, हामीले अर्को टेबल बनाउनु पर्दैन है, यसैबाट गर्न सकिन्छ दुइटै। अब यसलाई चाहिँ एक्सएन मान्नु पर्यो होइन, त्यसको लागि ब्याकवर्डको केसमा के हुन्छ, पी भनेको x minus xn by h हुन्छ होइन। अहिले एक्सएन कति दिएको छ हामीलाई, एक्सएन भनेको कति छ, यो 1.82 छ होइन। भनेपछि हाम्रो एक्सएन चाहिँ यसलाई मान्नु पर्यो होइन अहिले होइन, एक्सएन यसलाई मान्नु पर्यो होइन, यहाँ लेख्नु भएन है, यसमा लेख्नु भएन। एक्सएन यसलाई भनेपछि यो वाइएन भयो होइन। अब हामीले कुन कुन भ्यालु युज हुने भयो त, यसको निकाल्नु भनेको छ, यसको कोरेस्पोन्डिङ यो। अब ब्याकवर्डमा चाहिँ यसरी माथि जान्छ होइन, हामीलाई थाहा छ होइन, फरवर्डमा यसरी जान्छ, ब्याकवर्डमा चाहिँ यसरी डायगोनल्ली अपवर्ड जान्छ होइन। भनेपछि एउटा यो भ्यालु युज हुने भयो होइन, हो, एउटा यो भ्यालु युज हुने भयो होइन। यसको डायगोनल अपोजिट कुन छ, यस्तोमा यसको डायगोनलमा यो, यो र यो तिनवटा युज हुने रहेछ है। यो युज हुन्छ, यो युज हुन्छ, यो। अनि यदि यसको निकाल भनेको भए कुन कुन युज हुन्थ्यो, अब यहाँबाट हुन्थ्यो होइन, यसको करेस्पोन्डिङ यो, अनि यसको भनेको भए चाहिँ कुन हुन्थ्यो, यो, यो, यो चारवटा हुन्थ्यो है। तर यसको भनेको छ होइन, यसको भनेपछि यो हुने भयो, यो हुने भयो, यो हुने भयो है। यसरी थाहा पाउन सकिन्छ कि डाइरेक्ट हामीले टेबलबाट होइन। ल अब राखौँ त, 1 बाई एच, 1 बाई एच भइसक्यो। अनि अब कुन भ्यालु हुन्छ, -0.009। अब त्यही भ्यालु त्यही टेबल अनुसार जाउँ है हामी। फर्मुला के हुन्छ अब ब्याकवर्डको, -0.009 हो। कसरी आयो बुझ्नुभयो?
प्लस हुन्छ सबै।
सबै प्लस हुन्छ होइन। अब यहाँ प्लस 1/2 होइन। अब यहाँ कति हुन्छ त्यो टेबलमा हेर्दै जाउँ। सेकेन्ड भ्यालु कति छ?
0 -0.0014।
-0.0014 हो। अब फेरि प्लस नै हुन्छ है। यसमा ध्यान दिने कुरा भनेको यति मात्र छ है, यसमा सबै प्लस हुन्छ है, त्यति मात्र हो ध्यान दिनुपर्ने, अरू सबै सेम हो होइन, प्लस छ। अब यहाँ 1/1/3 होइन। अब यहाँ कति हुने भयो? यहाँनिर 0 पोइन्ट त्यही लास्टको 0.0003 होइन, तिनवटा 0। ल अब यो गरौँ त कति आयो?
-0.24।
-0.24 आउँछ है। ल चेक गरौँ त त्यो भ्यालु क्यालकुलेटरबाट, कस 1.82 को भ्यालु। ल रेडियनमा लगेर चेक गरौँ त एकचोटि, रेडियनमा लगेर कस 1.28 1.82 गरौँ त। आन्सर
-0.2466।
भनेपछि 24 आइसक्यो हाम्रो, मिल्यो होइन। अब हाम्रो न्युमेरिकल मेथडमा त कहिले पनि एक्ज्याक्ट त आउँदै आउँदैन होइन, त्यो भनेको एप्रोक्सिमेट हो नि त यो त हामीले गरेको होइन। 0.24 मिलेपछि ठिक छ, हाम्रो मिल्यो होइन। ल ल आन्सर चाहिँ मिल्यो होइन। ब्याकवर्डबाट भनेपछि यसरी गर्नुपर्ने रहेछ होइन, टेबलबाट हेर्दै र डाइरेक्ट लेख्दा हुन्छ।
मिल्यो सर।
टेबलबाट हेर्ने होइन, त्यो फर्मुला लेख्नु पर्दैन कि हामीले होइन, हामीले कुन भ्यालु युज गर्ने त्यति थाहा भए हुन्छ है। हामीले याचको भ्यालु थाहा हुन्छ, अनि यो टेबलमा हेर्ने यसरी अन्डरलाइन गर्दा पनि भयो होइन, नत्र त आफैले थाहा भइहाल्छ होइन। अब यो यसको छ भने यो डायगोनली यस्तो जान्छ, यसको छ भने यो चारवटा भ्यालु युज हुन्छ होइन, यो थाहा छ नि सबैलाई होइन। सेम न्युटन फरवर्ड र ब्याकवर्डको जस्तै छ कि प्रोसेस, केही पनि फरक छैन होइन, फर्मुला मात्र डिफ्रेन्स हो, फर्मुला पनि एकदम सजिलो छ यसको होइन, अरू केही पनि छैन। यस्तो माइनस प्लस छ, फरवर्डमा चाहिँ सबै प्लस हुन्छ, फरक त्यति मात्र हो। ल यो दुईवटा टाइपको यस्तो क्वेसन चाहिँ म्याक्सिमम् आउने चान्स चाहिँ यस्तो क्वेसन छ है, किनभने direct first derivative second derivative भन्दा चाहिँ सजिलो हुन्छ क्या त्यो होइन। यसरी चाहिँ अब सोध्न सक्छ। अब रिलेसनहरू जे पनि आउन सक्छ है, डेरिभेटिभ रिलेसन होइन, अब प्रेसर र भोल्युमको आउन सक्छ होइन, अरू के के हुन्छ, अब साइन कसको त्यो त आउने नै भयो होइन। त्यसरी चाहिँ अब झुक्क्याउन सक्छ, तपाईँहरूले बुझ्नु पऱ्यो कि यो डेरिभेटिभ क्वेसन हो भनेर बुझ्नु पऱ्यो होइन, यसमा डेरिभेटिभ नै हुन्छ सोच्नु पऱ्यो है। ल अब टाइम पनि हुन थाल्यो, अब त्यसो भए ल आज यति गरौँ है। अब अर्को दिन चाहिँ हामी इन्टिग्रेसनको पार्ट गर्छौँ है। डेरिभेटिभबाट चाहिँ यस्तो टाइपको मात्रै आउँछ है, योभन्दा फरक आउँदैन क्वेसन होइन। अब हामीले इन्टिग्रेसनबाट मेन आउने क्वेसन हाम्रो म्याक्सिमम् चाहिँ इन्टिग्रेसनबाट सोध्छ है यो च्याप्टरबाट है, नत्र चाहिँ 5 मार्क्सको डिफ्रेन्सिएसनबाट 5को इन्टिग्रेसनबाट सोध्न सक्छ है। ल इन्टिग्रेसनको अब अलि लामो छ, त्यसको लागि हामी अर्को दिन गरौँला, हुन्छ। ल यो फर्मुला मात्रै याद गर्नु है, यसको फर्मुला याद गर्नुभयो भने अनि सकिन्छ, हाम्रो केही पनि गर्नु पर्दैन है।
हुन्छ सर।
ल ल अब